समसामयिक र अन्तरङ्ग कुराकानी।
म सुप्रियाको साथमा। नमस्कार दर्शकवृन्द, कार्यक्रम सुप्रियासँग कुराकानीमा हामी तपाईले नै रुचाउनु भएको हस्तीहरूको सङ्घर्ष, सफलता र प्रोत्साहनको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रममा आज हामीसँग पूर्वी नेपालको इटहरीमा रहेर आधा दर्जनभन्दा बढी छोटो चलचित्रमा निर्देशन गरिसक्नुभएका निर्देशक होम्पी भट्टराई हुनुहुन्छ। होम्पीजी, तपाईलाई स्वागत छ कार्यक्रममा।
स्वागत छ हाम्रो सुप्रियाजीलाई।
तपाईको दैनिकी कसरी बितिरहेको छ?
मेरो दैनिकी अहिले हालचालै भन्नुपर्दा चाहिँ छोटो चलचित्र कथा लेख्ने, निर्देशन गर्ने, यसरी नै बितिरहेछ।
विभिन्न पत्र पत्रिकाहरूमा, रेडियो टेलिभिजनमा तपाईले बनाउनु भएको छोटो चलचित्र घृणाको विषयमा न्युजहरू हामीले सुनिरहेका छौँ। यो घृणा भन्ने चलचित्र कस्तो प्रकारको होला?
एकदम राम्रो प्रश्न राख्नुभयो तपाईँले। अब नाम सुन्दाखेरि तपाईँको घृणा नाम त अलिकति सुन्दैमा पनि एउटा घृणा भन्ने शब्दलाई त तपाईँको कतिपय मानिसहरूले अलिक रुचाउँदैनन् पनि। यो घृणामा चाहिँ तपाईँको कस्ता व्यक्तिलाई चाहिँ घृणा गरिराखिएको छ भनेर चाहिँ तपाईँको त्यो खुलाइएको छ। त्यसमा तपाईँको अपाङ्ग भएका व्यक्तिहरूलाई होइन घृणा गर्नु हुँदैन भन्ने खालको त्यो घृणालाई चाहिँ घृणा गर्नु हुँदैन भन्ने खालको कुराहरूलाई चाहिँ खुलाइएको छ यसमा। अनि यो घृणा शब्दले चाहिँ तपाईँको यो घृणा चाहिँ हामीले गर्न नहुने रहेछ भन्ने यसमा चाहिँ दर्शकहरूलाई अब यो घृणा होइन, हामीले घृणा चाहिँ नगरौँ, अब माया गरौँ भन्ने तरिकाको त्यो खालको चाहिँ त्यसको नाम मैले धेरै ठाउँमा घुमेँ, धेरै ठाउँमा हिँडेँ, धेरै ठाउँमा तपाईँको अपाङ्गहरूलाई चाहिँ घृणा गरेको थिएँ कि अत्याधिक बेसी मात्रा अपाङ्गलाई। तपाईँको प्रेम प्रेमिकामा तपाईँको प्रेम प्रेमिकाको घृणा भनेको त त्यो एउटा अलगै किसिमको हो। यहाँ एउटा अपाङ्गहरूको घृणा भइरहेछ। त्यो मैले धेरैचोटि यो घृणालाई चाहिँ एउटा दर्शकको अगाडि एउटा छोटो चलचित्र बनाएर चाहिँ घृणा के रहेछ त, खास यो घृणा के रहेछ भनेर त्यसमा चाहिँ त्यो छोटो चलचित्रमा घृणाको विषयमा चाहिँ मैले हाम्रा कलाकारहरूलाई अभिनय गर्न लगाएर
यस चलचित्रमा कलाकारहरू कस्तो कस्तो प्रकारको राख्नु भएको छ? एकदमै पुरानो अभिनय गरेर धेरै चलचित्रमा खेलिसक्नु भएको पुरानो कलाकारहरू मात्रै हुनुहुन्छ कि नयाँ नयाँ कलाकार हुनुहुन्छ कि?
एउटा कुरो यो साह्रै राम्रो प्रश्न राख्नुभयो। यसमा तपाईँको नयाँ कलाकारहरू हुनुहुन्छ, केही कलाकारहरू मैले नै निर्देशन गरेका कलाकारहरू छन्, केही कलाकारहरू नयाँ छन्। उहाँहरूको लगभग लगभग सबै कलाकारहरूको भूमिका भनेको धेरैजसो कलाकारको भूमिका घृणा शब्दमै लुकिएको छ। बाँकी केही कलाकारहरूको भूमिका राम्रो छ यसमा। कलाकार सबै नयाँ छन्, स्थानीय कलाकारहरू हुन्। स्थानीय कलाकारहरूलाई चाहिँ केही गरौँ, उहाँहरूको पनि भित्र लुकेको केही अभिनयहरू चाहिँ उहाँहरूले पनि देखाउन सकौँ भनेर मैले स्थानीय कलाकारहरूलाई नै लिएको छु।
हामीले त्यस तपाईँले बनाउनु भएको चलचित्रको भिडियोहरूमा बाल कलाकारहरूलाई पनि देखेका थियौँ। कस्तो कस्तो खालको भूमिका छ त्यसमा बाल कलाकारको?
एकदम राम्रो प्रश्न राख्नुभयो तपाईँले। बाल कलाकारमा हामीले सुर्बी भट्टराईलाई लिएको छौँ। बाल कलाकारको एकदम राम्रो भूमिका छ। सबैभन्दा राम्रो उत्कृष्ट भूमिका चाहिँ बाल कलाकारले गर्नुभएको छ। यसमा घृणा गर्ने जति पनि कलाकारहरू हुनुहुन्छ, अपाङ्गलाई घृणा गर्ने जति पनि कलाकारहरू हुनुहुन्छ, उनीहरूभन्दा छुट्टै क्यारेक्टर छ बाल कलाकारको। बाल कलाकारमा तपाईँको एउटा भन्छ नि, बच्चा भगवान् जस्तै हुन्छन् भन्छ नि, त्यस्तै एउटा भगवान् एउटा प्रकट भएको हुन्छ क्या त्यहाँनिर चाहिँ। एउटा जो एउटा अपाङ्ग भएको व्यक्तिले चाहिँ एउटा भगवानै पाएको हुन्छ, तर त्यहाँनिर तपाईँको उसले भगवान् पाए पनि तर त्यहाँ केही ऊभन्दा सिनियर कलाकारले चाहिँ घृणा गरिरहेको हुन्छ क्या। बाल कलाकारको एकदम महत्त्वपूर्ण भूमिका छ यसमा।
कति वर्षदेखि तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको?
तपाईँको 2 वर्ष जति भयो, तपाईँको 74, 74, 75, 76, 74 सालतिर म यो क्षेत्रमा लागेको।
कलाकारिता क्षेत्रमा तपाईँले कस्तो भविष्य देख्नु भएको छ?
कलाकारिता क्षेत्रमा तपाईँको भविष्य भन्दा पनि तपाईँको के छ भने यसैबाट नै तपाईँको निर्वाह गर्छु भनेर चाहिँ सोचेको छुइनँ मैले। यसबाट निर्वाह चाहिँ गर्न सकिँदैन, अति नै गाह्रो छ। अब यो अहिलेको परिवेशमा त झन् धेरै नै गाह्रो छ। जस मैले यसबाट चाहिँ सफलता हासिल चाहिँ गर्न सक्छु भन्ने चाहिँ मेरो त्यति चाहिँ मैले विश्वास लिएको छु।
हामीले सुन्दै आइरहेका छौँ विभिन्न न्युजहरूमा तपाईँले आधा दर्जनभन्दा बढी छोटो चलचित्र बनाइसक्नु भएको छ। त्यसमध्ये तपाईँले कस्तो कस्तो प्रकारको बनाउनु भएको छ?
मैले तपाईँको पहिलो पहिलो मेरै कथा निर्देशनमा बनेको चलचित्र कोही भन्दा कोही कम छैन। तपाईँको स्थानीय कलाकारहरू, तपाईँको स्थानीय कलाकार हाम्रो गाउँघरका खेल्न रुचि हुने कलाकारहरूलाई चाहिँ समेटेर कोही भन्दा कोही कम छैन भन्ने चलचित्र मैले बनाउँदा त्यसमा चाहिँ तपाईँको कस्तो छ भने मभन्दा अर्को व्यक्ति पनि कम छैन र ऊभन्दा ऊ पनि कम छैन कि उसले जे गर्न सक्छ म पनि त्यही गर्न सक्छु, होइन, त्यसले मलाई हिर्काउन सक्छ भने म पनि त्यसलाई हिर्काउन सक्छु भन्ने खालको त्यो छ। तर त्यसमा चाहिँ त्यसले चाहिँ के जनाउँछ भन्दा लास्टमा गएर चाहिँ फेरि यो होइन, हामीले यो गर्नु हुँदैन, त्यो खालको छ सुरुमा। लास्टमा गएर तपाईँको के छ भने हामीले यो गर्नु हुँदैन, अब यो गर्दा चाहिँ राम्रो होइन है भनेर त्यो बिचमा फेरि एकजना कलाकारलाई चाहिँ त्यो खालको भूमिका दिएर मैले चाहिँ एकअर्कामा म भन्दा तँभन्दा तँ कम, तँभन्दा तँ कम चाहिँ नहुँ, हामी यो हुनु हुँदैन, हामीले यो गर्नुहुन्न भन्ने खालको मेरो प्रायः सन्देशमूलकै हुन्छ सबै।
तपाईँलाई अभिनय गर्नको लागि विशेष गरी नेपालको कुन कलाकारसँग अभिनय गर्ने इच्छा छ?
मलाई नेपालको सबै कलाकारहरूसँग अभिनय गर्ने इच्छा छ, सबैसँग, एकजनासँग मात्रै होइन सबैसँग, किनभने नेपालको कलाकार हुन्, म आफू पनि नेपालकै कलाकार हुँ। त्यसले गर्दाखेरि म उहाँ कलाकारसित अभिनय गर्नु पाए हुन्थ्यो, उहाँसित गर्नु पाए हुन्थ्यो, त्यो मेरो सोच छैन। गर्दै जाँदाखेरि सबैसँग नै अभिनय गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ मेरो सोच छ।
नेपाली चलचित्रहरू चाहिँ कस्तो प्रकारको बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? एकदमै जस्तो नेपालमा त विभिन्न विदेशी चलचित्रहरू भित्रिने गर्छन् होइन, त्यसका साथसाथै तिनीहरूसँग चाहिँ सँगसँगै अगाडि बढ्नको लागि चाहिँ कस्तो कथा, कस्तो विषयवस्तु भएको चाहिँ बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो प्रश्न राख्नुभयो। नेपालको चलचित्रहरू अहिले तपाईँको अब म पनि पछिल्लो समयमै यो कला क्षेत्रमा लागेको मान्छे हो। मैले जहाँसम्म मेरो आफूले देखेसम्मको चाहिँ तपाईँको के छ भने अब अहिले त तपाईँको चलचित्र बनाउन पनि तपाईँको कम्पिटिसन छ। विदेशी चलचित्रहरू जुन बनाएको छन् त्यही किसिमको हावभाव, त्यही किसिमको नक्कल त्यही तरिकाले गरेर अहिले निर्माण भइरहेका छन् जति पनि चलचित्रहरू। हाम्रो नेपालभित्र हामी नेपालमा बसेर हामीले चाहिँ कस्तो खालको गर्दाखेरि ठिक हुन्छ, हामीले कति गर्दा ठिक हुन्छ भन्दाखेरि तपाईँको हामीले हाम्रो नेपाललाई पनि समेटिएको हुनु पर्यो, हाम्रो नेपालको इतिहासलाई पनि समेटिएको हुनु पर्यो। अनि तपाईँको हाम्रो नेपालमा तपाईँको के हुँदैछ र अब यो कुरो हुनु हुँदैन, यसरी राम्रो होइन, ती कुरालाई समेटिनु पर्यो। अनि तपाईँको हाम्रो नेपालमा चाहिँ अब विकृति के को फैलिरहेको छ त्यो कुरालाई समेटिनु पर्यो। यस्तो खालको चलचित्र चाहिँ बनेदेखि सायद हाम्रो अब विदेशीसँग चाहिँ विदेशीको तुलनामा विदेशीले चाहिँ तपाईँको कति करोड कति अरब लगानी लगायो भनेर हामीले चाहिँ तपाईँको हाम्रो नेपाल जसो सानो भए पनि ठुलो मन भएको छ। हामीले चाहिँ सानै लगानीमा राम्रो चलचित्र चाहिँ निर्माण गर्न सक्नुपर्छ।
कार्यक्रम सुप्रियासँग कुराकानीको अन्त्यमा हामी आइसकेका छौँ। होम्पीजी, हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सुप्रियाजी, तपाईँलाई पनि धेरै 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 धन्यवाद। मलाई यहाँसम्म आएर कुरा गर्ने मौका दिनुभयो, कलाकारिता क्षेत्रको कुराहरू राख्ने मौका दिनुभयो। अहिले हालचालै घृणा छोटो चलचित्रको चाहिँ रिलिजको टाइममा तपाईँले जस बोलाएर सोधिदिनु भयो, केही कुराहरू मलाई राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका बिदा हुन्छु। नमस्कार।